दिनमा 1 घन्टा चाहिँ धार्मिक चाहिँ प्रवचन गर्न नसक्ने मुला त्यो राजनीतिक दलका चाहिँ के अरे चाहिँ भाडाको टट्टु भएर चाहिँ आज चाहिँ धर्मको नाउँमा चाहिँ सद्भाव बिथोल्ने काम गरेको छ। अहिलेको 21औँ शताब्दीको चाहिँ कृष्ण हुन आँटेको गोपिनीहरूलाई चाहिँ आकर्षित गर्नलाई चाहिँ यो गरेको हो भने म जान्दिनँ। 3 करोड जनसङ्ख्याले 1 करोड 55 लाख चाहिँ महिला हो। 1 करोड 55 लाख चितवनको चाहिँ त्यो 10,000 महिलालाई बस चढाउँदैमा नेपालमा चाहिँ समस्या समाधान हुन्छ? ल लोग्ने स्वास्नीसँगै आएछ अरे, अनि लोक स्वास्नी चाहिँ बस चढ्छ, लोग्ने कहाँ जाने? एउटा अपाङ्ग छोरा आउला अरे, के भयो ऊ चाहिँ के रिक्सामा आउने? रविको चाहिँ अबको चाहिँ 80 सालको निर्वाचनमा खोइ खोइ रवि होइन दुलोभित्र पस्यो, खोइ दुलो खोलाले भगायो भन्ने स्थिति हुनसक्छ। यो कुरा चाहिँ रवि भाइले पनि बुझ्नु पर्यो। ज्ञानेन्द्र शाही जस्तो, रवि लामिछाने जस्तो मान्छे गणतन्त्र सङ्घीय धर्मनिरपेक्ष विरोधी बोल्छन्। म त भन्छु यिनीहरूको चाहिँ निधारमा त्यही चाहिँ सदनमा गोली हानिदिनुपर्छ। देवर भाउजूको विवाह हुन्छ होइन, देवर भाउजूको चाहिँ यदि श्रीमा दाइ बितेको खण्डमा देवर अविवाह छैन हुन्छन्, त्यो तपाईँहरूको संस्कार संस्कृतिमा त्यो गलत होला। बाहिरबाट चाहिँ एउटा प्रहरी महिला, दुईवटा महिलाले घिसार्दै भित्र चाहिँ आफै हिँडेर गएको महिला आज बैशाखी टेकेर मान्छेले बोकेर ल्याउनु पर्ने अवस्था भित्रबाट भयो। के कारणबाट भयो? हिन्दूवादी, अति हिन्दूवादी चाहिँ शक्तिहरू, राजावादी शक्तिहरू लागेको छ, तिनीहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। हिजो पञ्चायतकालमा के अरे निर्दलीय व्यवस्था विरुद्धमा कति विष भ्रमण गरेको भए निधारमा छ भने दिउँसै मध्यरातमा नै दिउँसै चाहिँ निधारमा गोली हान्थ्यो।
जस्तै भगवती पाण्डेको अभिव्यक्ति चाहिँ कुन आशयले आयो जस्तो लाग्छ त्यो अन्तर्वार्तामा तपाईँहरूलाई?
भगवती पाण्डेको अभिव्यक्ति निश्चित रूपमा कसैबाट परिचालित अभिव्यक्ति हो जस्तो हामीलाई लागिराखेको छ। र अहिले यहाँ विशेष गरेर चाहिँ मरेका चाहिँ ती चाहिँ स्यालहरूलाई अथवा हामीले चाहिँ मरिसके भनेर चाहिँ दन्त्यकथा भइसकेका ती हिजो मूर्ति चोरहरूलाई, गलिलेहरूलाई फेरि पनि यो देशको चाहिँ राजा बनाउनलाई समाजमा भएको हाम्रो सदियौँदेखि चल्दा आएको सामाजिक सद्भाव बिथोल्ने, धार्मिक सद्भाव बिथोलेर चाहिँ यहाँ अराजकता निम्ताएर त्यसको आधारमा चाहिँ यो राजतन्त्र चाहिँ निम्त्याउने खेलमा लागेका यस्ता देशी विदेशी शक्तिहरूकै इसारामा भगवती पाण्डेले यो अभिव्यक्ति दिएको होइन भने एउटा महिला अधिवक्ता भएको मानिसहरूले आफ्नो परम्परा अर्काको परम्परामाथि के कति हदसम्म बोल्नु पर्छ भन्ने कुरा उसलाई पनि त हेक्काउनु पऱ्यो नि। ठिक छ, सबैको आफ्नो आफ्नो परम्परा छन् होइन। के अरे हिन्दू धर्ममा एउटा परम्परा होला, हामी बौद्ध मार्गीहरूको छुट्टै परम्परा होला, आदिवासीको छुट्टै परम्परा होला, तराईका थारू मधेसीको छुट्टै परम्परा होला। ती परम्परा थियो भन्दासम्म त कुनै आपत्ति भएन, तर उसको परम्परा चाहिँ बेठिक, मेरो परम्परा चाहिँ ठिक, मेरो परम्परा चाहिँ एकदम चाहिँ स्वीकृति अथवा उत्कृष्ट, उसको चाहिँ परम्परा चाहिँ विकृति भन्न र कुरीति भन्न थाल्यो भने त्यसले चाहिँ खास विवाद निम्ताएको एउटा कुरा। र अर्को होइन, त्यो ठुलो विवाद अब उसले त्यो गर्नु पर्ने मान्छेको भावनामा चोट हो।
यति ठुलो विवाद चाहिँ आवश्यक थियो?
धर्म संस्कृतिभन्दा संवेदनशील जीवनमा अरू केही हुन सक्दैन। अर्को के अरे शीतल के अरे भगवती पाण्डेले के अभिव्यक्ति दियो भन्दाखेरि मानिसको जात वर्णको आधारमा त्यसरी विवाह भएका चाहिँ शाखा सन्तानहरू अपराधी हुन्छन्। अहिलेको वर्तमान यत्रो 21औँ शताब्दी वैज्ञानिक युगमा जात वर्णको आधारमा मान्छेलाई अपराधीकरण गर्न पाइन्छ? त्यस कारणले यो जस्तो जघन्य अपराध केही पनि हुन्न। त्यस कारणले म शीतल पाण्डेलाई भन्छु दुईवटा चिज, एउटा अर्काको चाहिँ के अरे सांस्कृतिक रीतिरिवाजमाथि जुन प्रकारको चाहिँ लान्छना लगायो त्यसको आधारमा र एउटा जातको आधारमा मान्छेलाई अपराधीकरण गर्ने अमानवीय जुन एउटा मानव अधिकारको चाहिँ हनन यसले गरेको छ त्यसको जघन्य अपराध हो। यसलाई धरोटीमा रिहा हुनुहुन्न थियो, यसलाई पूर्वपक्षमा राखेर चाहिँ मुद्दा चलाउनुपर्छ र यसको चाहिँ वकिल चाहिँ के अरे लाइसेन्स खारेज हुने गरेर न्यायालयको फैसला हुनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तै आङकाजी सर, तपाईँलाई पनि समाजमा विभिन्न भड्काउ अभिव्यक्ति दिने, जातीय द्वन्द्व फैलाउने अभिव्यक्ति दिने भनेर तपाईँलाई पनि आरोप लाग्ने गर्छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त खास?
र होइन, त्यसमा उहाँहरूले यदि मैले त्यस्तो खालको अभिव्यक्ति दिएको लाग्छ, उहाँहरूको भावनामा चोट पुग्छ भने उहाँहरूले म विरुद्धमा पनि मुद्दा हाले हुन्छ। तर मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा रूढिवादी संस्कृति, प्रत्येक चाहिँ के अरे धर्मभित्र रूढिवाद छ। त्यो रूढिवाद जस्तै एउटा चाहिँ पुरुषले चाहिँ के अरे को खुट्टा ढोकेर चाहिँ आफ्नो जीवन आयु बढ्छ भन्ने, भोकै बसेर चाहिँ के अरे व्रत बस्दा पतिको आयु बढ्छ भन्ने 21औँ शताब्दी यी सबै रूढिवादी हुन्। हिजो चाहिँ विगतमा त्यो के के प्रसङ्गमा यी कामहरू यी रूढिवादी कुरा हुन्। यस्ता रूढि
तपाईँले यसलाई रूढिवादी भनिरहँदा कसैको आस्थामा त चोट पुग्छ नि।
भएन नि, सुन्नुहोस् मैले भने त्यो त उहाँहरू आफैले पनि भन्दछ नि। अहिले आएर चाहिँ नि हिन्दू धर्ममा बलि दिनु होइन, प्राणी बलि दिनु त्यो एकदम न्यायोचित हुन्न भनेर त हिन्दू धर्मावलम्बीहरूले भनिराखेका छन्। त्यस कारणले चाहिँ मैले भन्छु कि अहिलेको एउटा 21औँ शताब्दीमा भौतिकवादको आधारमा चाहिँ नि प्रत्येक चाहिँ धर्म संस्कृतिहरूको चाहिँ नि विश्लेषण हुनुपर्छ होइन, त्यसको चाहिँ पुनर्विचार, त्यसको चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ। त्यही कारणले उहाँको चाहिँ अभिव्यक्तिमा कहाँ आपत्ति रह्यो भन्दाखेरि यसरी चाहिँ के अरे मामा चेला ऊ ठिक छ, उहाँहरूको चाहिँ मामा र चाहिँ फुपूको चाहिँ के अरे सम्बन्ध, छोराछोरीको सम्बन्ध दाजुबहिनी हुन्छ। मेरो शेर्पामा त मामाको छोरा 5 वर्षसम्म मामै हुन्छ होइन, मामाको छोरी सबै मेरो आफ्नो छ्यामा हुन्छन्।
त्यही कारण आफ्नो आफ्नो चाहिँ धार्मिक परम्परा अनुसार नाता साइनो गाँसिन्छन्। उनीहरूले चाहिँ दिदीबहिनी हुन्छ भन्दामा हामीले दिदीबहिनी भन्नै पर्छ के छ त भन्नुहोस् त। त्यही कारणले मैले दिदीबहिनी भएन मेरो चाहिँ ठिक हो, यिनीहरू चाहिँ त्यसो दिदीबहिनी भएन नि, यिनीहरू चाहिँ बिहावारी सम्बन्ध हो, बेठिक हो भन्ने चाहिँ त्यस्तो खालको अभिव्यक्ति चाहिँ त्यो चाहिँ गलत
तर तपाईँकै समुदायका विभिन्न व्यक्तिहरूले फेसबुकमा कमेन्ट गरेको देखिन्छ, फुपू चेलो र मामा चेलो त दाजुबहिनी त हो नि, ठिकै त भने नि उसले भन्ने कुरा त्यही समुदायबाट।
के छ त्यो तपाईँको व्याख्या भयो। मैले भने जस्तै सुन्नुहोस् न, तपाईँको मेरो छोड्नुहोस् न, मेरो समुदायमा कसले के भन्छ भन्न भने मैले के भन्छु भन्ने महत्त्वपूर्ण कुरा।
तर तपाईँकै समुदायबाट त्यसरी लेखिन्छ क्या। तर एकजुट किन हुन सक्नु भएन तपाईँहरू यो मुद्दामा?
मैले होइन सुन्नु, एकजुट छ, त्यसमा कुनै तपाईँको दुविधा छैन। हिजो कुनै तपाईँहरूले बुझ्नुपर्छ कि किन आदिवासी जनजातिहरूको चाहिँ के भन्छ उसमा चाहिँ यो चाहिँ विवाहको चाहिँ सम्पर्क सम्बन्ध कसरी जोडियो, यसका सामाजिक पक्ष होला, त्यो अझ अनुसन्धानको विषय हुनसक्छ। तर यसो हुनु गलत भन्नु त भएन। हेर्नुहोस् दाजु के अरे देवर भाउजूको विवाह हुन्छ होइन, देवर भाउजूको चाहिँ यदि श्रीमान दाइ बितेको खण्डमा देवर अविवाह छैन हुन्छन्, त्यो तपाईँको संस्कार संस्कृतिमा त्यो गलत होला, अन्य धर्म संस्कृतिमा त्यो जायज हुन्छन्। त्यही कारणले प्रत्येकका आफ्ना आफ्ना आस्थाहरू छन्, प्रत्येक आफ्ना आफ्ना रीतिरिवाज छन्। यदि त्यो रूढिवादी हुन्, त्यो मानवता विरोधी छ, त्यो लैङ्गिक विरोधी छ, त्यो चाहिँ अहिलेको चाहिँ 21औँ शताब्दीको वैज्ञानिक युगमा त्यो चाहिँ अब भनौँ न मान्छेले छोएर मान्छेको रोग निको हुन्छ, त्यो रूढिवादी विचार हो होइन। क्यान्सर चाहिँ मान्छेले चाहिँ फुकेर निको हुने भए आज यो क्यान्सर हस्पिटल चाहिँ किन त्यो कारण हामीले प्रत्येक धर्मभित्र भएको ती रूढिवादी विचारहरूलाई चाहिँ त्यो हामीले विरोध गर्नु, चाहे त्यो कुन त्यो रूढिवादी विचार फेरि मैले बुद्धिस्ट धर्ममा छैन भन्नु, बुद्धिस्ट धर्ममा त्यो रूढिवादी विचार होला, हिन्दूमा होला, क्रिस्चियनमा होला, के अरे मुस्लिममा होला, ती रूढिवादी चाहिँ कुराहरूको हामीले घोर विरोध गर्नुपर्छ। त्यसबाहेक अन्य चलन चल्तीका परम्परा संस्कृतिमा उहाँहरूको यस्तो प्रचलन छ भन्ने तपाईँले विश्लेषण गर्ने अधिकार छ, तर त्यो चाहिँ बेठिक हो, मेरो चाहिँ ठिक हो भन्न थाल्यो भने त्यसले चाहिँ यसै द्वन्द्व निम्त्याउँछ, जुन अहिले चाहिँ भगवती पाण्डेको अभिव्यक्तिले चाहिँ निम्त्याएको छ आज।
प्रहरी दमन विरुद्ध तपाईँहरू कसरी जानुहुन्छ?
होइन, अब प्रहरी दमनमा हामीले आज बैठक चलिराखेको छ र यदि हिरासतमा लिएका निशस्त्र युद्धकालमा पनि आफ्नो अधीनमा रहेर निशस्त्र भइसकेका मानिसहरूमाथि कुनै प्रकारको चाहिँ शारीरिक भौतिक आक्रमण हो, त्यो मानव अधिकार विरोधी हो। यदि आज हाम्रा चाहिँ के अरे आन्दोलनकारीसँग हाम्रो आज छलफल हुनेछन् र उहाँहरूलाई आफ्नो हिरासतमा पुगेपछि निर्मम ढङ्गले एउटा नृत्य बहिनी हामी सबले देखेछौँ, बाहिरबाट चाहिँ एउटा प्रहरी महिला दुईवटा महिलाले घिसार्दै भित्र चाहिँ आफै हिँडेर गएको महिला आज बैशाखी टेकेर मान्छेले बोकेर ल्याउनु पर्ने अवस्था भित्रबाट भयो, के कारणबाट भयो होइन? त्यसको त चाहिँ न्यायिक छानबिन हुनुपर्छ। हामी त भन्छौँ पहिलो नम्बरमा त्यो असैलाई निलम्बन गर्नु पर्यो, त्यहाँको प्रहरी प्रमुख निलम्बन गर्नु पर्यो र एउटा न्यायिक चाहिँ स्वतन्त्र छानबिन आयोग गठन गरेर हिजो त्यहाँ जुन प्रकारको चाहिँ धरपकड घटनाहरू जे घटे त्यो एकदम सुनियोजित ढङ्गको चाहिँ थियो, त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ गृह मन्त्रालयको चाहिँ अब सचिव उपसचिव कसको मातहतमा चाहिँ एउटा चाहिँ छानबिन आयोग गठन त्यो चाहिँ काम अगाडि बढ्नुपर्छ। एउटा कुरा चाहिँ नि न्याय परिषदले पनि एउटा न्यायाधीश आज चाहिँ के भन्छ हामी आदिवासी जनजातिहरूलाई जस्तै मलाई पनि पक्रेको थियो, मलाई पक्रेको दिन हतकडी लगाएर चाहिँ मेरो फोटो चाहिँ आङकाजी चाहिँ यसरी साइबर उसमा चाहिँ समात्यो भनेर चाहिँ उसले चाहिँ उ गर्यो, बाहिर निकाल्यो। आज चाहिँ नि के अरे भगवती पाण्डेलाई न्यायालयमा गिरफ्तार गरेको चाहिँ फोटो किन छापिएन, उसको चाहिँ के त्यहाँ हाजिर हुँदैछ भन्ने जानकारी किन प्रेसलाई गराइएन? त्यस कारण यो एक प्रकारको चाहिँ कहीँ न कहीँ पक्षपातीपूर्ण व्यवहार न्यायालय पनि भयो र हामी न्याय परिषदलाई अथवा चाहिँ सम्बन्धित चाहिँ के अरे कानुन तथा न्याय मन्त्रालयमा हामी ज्ञापन पत्र बुझाउँछौँ र त्यो न्यायाधीश जसले 24 घन्टामा अभियोगको बारेमा बहसै नगरिकन म्याद थप गर्न जुन इन्कार गर्यो नि, के कारणले उसको म्याद थप्नु नपर्ने थियो भन्नुहोस् त? आज रातारात चाहिँ तपाईँ आज नै बयान लिएर आजै चाहिँ के अरे चाहिँ अदालतमा पुऱ्याएर आजै चाहिँ के भन्छ अदालतमा त 3 दिनसम्म त नपुऱ्याए पनि हुन्थ्यो नि, अदालतमा 3 दिनपछि म्याद थप्न जाँदा पनि हुन्थ्यो। आज ताकेता गरेर चाहिँ उसलाई चाहिँ त्यहाँ म्याद थप्न जानु। आज हामीले के सुनेको छौँ भनेको यदि भगवती पाण्डे बाइचान्स अनुसन्धानको क्रममा हिरासतमा बस्नुपर्ने अवस्थामा उसलाई चाहिँ बिमारीको बहाना बनाएर त्यहाँ चाहिँ डिलक्स के अरे एउटा होटल के अरे के भन्छ हस्पिटलमा नर्सिङ होममा डिलक्स होटलमा चाहिँ सुताउनको लागि डिलक्स रुम पनि चाहिँ बुक गरेको थियो भनेर सुनेको छन्। यस्तो खालको चाहिँ पक्षपातीपूर्ण चाहिँ न्याय व्यवस्था, यस्तो पक्षपातीपूर्ण प्रहरी प्रशासनको व्यवहारले नेपाल कसरी समृद्धि हुन सक्छ?
तपाईँले अहिलेको यो सत्ताले चाहिँ नस्लीय सोच देखायो, त्यही भएर हामीमाथि दमन भयो भनिरहँदाखेरि कोबाट परिचालित होला भन्ने आशयमा चाहिँ तपाईँले पूर्व राजातिर सङ्केत गर्नुभयो, जो एउटा इतिहास बनिसकेको त्यो त्यति धेरै 20 बमन तपाईँले पूर्व राजाप्रति गरिरहन आवश्यक छ?
कसरी नेपाल यो पूर्व राजा होइन, पूर्व राजा 20 बमन तपाईँले देख्नुभयो होला कि प्रत्येकचोटि चाहिँ नि जब राजनीतिक एउटा सामाजिक चाहिँ एउटा भनौँ न कि एउटा असहजता देखिन्छन्, ऊ एक दुईवटा युट्युबरलाई बोलाएर देश र जनताप्रति उसले चिन्ता व्यक्त गर्छ।
उसले देश जनताप्रति चिन्ता व्यक्त होइन, देश र जनता फेरि उसलाई सम्बोधन गर्दा पूर्व राजा भनेर सम्बोधन गर्छ नि त।
एउटा नागरिकले नागरिकको हैसियतले चिन्ता व्यक्त गर्न पाइँदैन?
त्यस कारणले म भन्छु कि आज चर्च बनाएको नाउँमा आज चाहिँ एउटा जनजातिको चाहिँ धर्म संस्कृतिमाथि धावा बोलेर आज सामाजिक सद्भाव बिथोल्न एक अर्कालाई तथा नाम गाली गरेर के अरे भगवान् बुद्धको चाहिँ मूर्तिमा चाहिँ प्रहार गरेर, मस्जिदमा प्रहार गरेर अथवा मातेका मानिसहरूलाई चाहिँ मन्दिरको अगाडि उभिएर चाहिँ क्रिस्चियनको उमेर के अरे मान्छे हो, म यहाँ चाहिँ मन्दिर चाहिँ भत्काउन आएको भन्ने अभिव्यक्ति दिन लगाएर जुन प्रकारको एउटा चाहिँ छद्मवेशी उसमा चाहिँ रूपमा चाहिँ समाजमा चाहिँ सदियौँदेखि चलेको सद्भाव बिथोलेर उनीहरूका चाहिँ त्यो घृणित राजनीतिक चाहिँ अभिष्ट पुरा गर्न उद्धत नेपालका चाहिँ नै हिन्दूवादी, अति हिन्दूवादी चाहिँ शक्तिहरू, राजावादी शक्तिहरू लागेको छ। तिनीहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। हिजो पञ्चायतकालमा के अरे निर्दलीय व्यवस्था विरुद्धमा कति विष भ्रमण गरेको भए निधारमा छ भने दिउँसै मध्यरात भने दिउँसै चाहिँ निधारमा गोली हान्थ्यो। आज चाहिँ सदनमा चाहिँ नि गणतन्त्र धर्मनिरपेक्ष सदनमा ज्ञानेन्द्र शाही जस्तो, रवि लामिछाने जस्तो मान्छे गणतन्त्र सङ्घीय धर्मनिरपेक्ष विरोधी बोल्छन्। म त भन्छु यिनीहरूको चाहिँ निधारमा त्यही चाहिँ सदनमा गोली हानिदिनुपर्छ अथवा होइन भने सदनलाई हत्केला यिनीहरू चाहिँ जेल पठाउनुपर्छ। यस्ता खालको अभिव्यक्ति दिन स्वतन्त्र अभिव्यक्तिको नाउँमा आज संविधानले चाहिँ संस्थागत गरेका धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको विरुद्धमा बोल्ने अधिकार कसलाई पनि छैन। यदि बोल्यो भने उसले चाहिँ यो व्यवस्थाबाट ऊ चाहिँ माननीयबाट चाहिँ राजीनामा दिएर बाहिर सडकमा आउनु पर्ने, सडकमा चाहिँ जति बोल्दा पनि उसलाई छुट छ। तर आज जुन व्यवस्थाबाट ऊ निर्वाचित आएको छ त्यही व्यवस्थाभित्र हिजो पञ्चायतकालमा राष्ट्रिय पञ्चायतमा आज चाहिँ बहुदलको बारेमा यसरी बहस गरेको भए कोही चाहिँ नेता जिउँदो हुन्थ्यो? आज हतकडी लाएर उनीहरू चाहिँ दिउँसै चाहिँ उहाँ शहीद गरेको छ, उसमा शालिगको छेउमा लगेर गोली हान्यो।
रवि लामिछानेले त यो व्यवस्थाप्रतिको प्रतिबद्धता त बारम्बार देखाइरहनु भएको छ।
खै त सुन्नुहोस् न, उसले प्रतिबद्धता देखाएर गरे के?
तपाईँले चाहिँ त्यहाँनिर गणतन्त्रको विरोध गरेको कहिले सुन्नुभयो संसदमा?
भारतीय एम्बेसीले दिएको बस चलाएर चाहिँ भोट बटुल्न सुरु गरेका छन्। आज रवि लामिछानेको कर्तुत देख्यो। आज एउटा ज्याकेट पर्नेलाई 6000 पर्ने ज्याकेट 16-16 हजारको ज्याकेट चाहिँ प्रहरीसँग मिलोमित्र गरेर उसकै केन्द्रीय क्षेत्रले भ्रष्टाचार गरेको भन्ने कुरा आएछ। आज चाहिँ के अरे राष्ट्रिय परिचय पत्रलाई चाहिँ के अरे विदेशी चाहिँ प्रेसलाई दिएर अरबौँको चाहिँ पैसा घोटाला गर्न हिजो चाहिँ 4-5वटा के अरे गृहमन्त्रीलाई साइन नगरेको कार्यविधिमा आजको गृहमन्त्री भएको 7 दिनमा चाहिँ साइन गर्नुको पछाडिको चाहिँ आर्थिक चलखेलभन्दा अरू के हुनसक्छ? रवि लामिछानेलाई चाहिँ देवताकरण नगरौँ।
चलिखेल
रवि लामिछाने गुणको दोषको आधारमा हामीले चाहिँ कुरा गर्नुपर्छ। रवि लामिछानेलाई अहिले नेपालको सन्दर्भमा रवि लामिछाने, दुर्गा प्रसाई प्रत्येक नेपालीहरू केही न केही समस्याबाट प्रताडित छन्। ती समस्यामाथि एउटा सस्तो लोकप्रियताको लागि उनीहरूको इमोसनल ब्ल्याकमेल बाहेक अरू के गर्न सकेछन्? साँचो अर्थमा गर्ने मान्छेले हर्क साम्पाङ हेर्नुहोस्, लाखौँ लाखौँ जनता साथमा लिएर चाहिँ विकासका चाहिँ अभियानहरू अगाडि बढाएको छ। काम गर्नुभन्दा पहिले कहिले पनि चाहिँ युट्युबहरू बोलेका छैनन्। काम गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ त्यत्रो जनताको समर्थन पाएको छ। यस्तो खालको चाहिँ विकास मोडलहरू ल्याउनु पऱ्यो। आज सस्तो लोक तपाईँ कल्पना गर्नुहोस् न, नेपाल सुन्नुहोस् न, अहिले नेपालमा तपाईँ कल्पना गर्नुहोस्, अहिले सुन्नुहोस् न, म भनौँ न त्यसको बारेमा नि।
हर्क साम्पाङ पनि अहिले विवादमा हुनुहुन्छ, मन्दिर अगाडि चर्च बनाएको भनेर। मन्दिर अगाडि चर्च बनाउनु दिनुभएछ नि त उहाँले पनि।
अहिले नेपालमा आधी जनसङ्ख्या महिलाहरू छन्। त्यो भनेको मतलब 3 करोड जनसङ्ख्या 1 करोड 55 लाख जना महिला हो। 1 करोड 55 लाखमा चितवनको चाहिँ त्यो 10,000 महिलालाई बस चढाउँदैमा नेपालमा चाहिँ समस्या समाधान हुन्छ? ल लोग्ने स्वास्नीसँग आएछ अरे, अनि लोक स्वास्नी चाहिँ बस चढ्छन्, लोग्ने कहाँ जाने? एउटा अपाङ्ग छोरा आउला अरे, के ऊ चाहिँ के रिक्सामा आउने? यस्ता खालको अव्यावहारिक चाहिँ यो मैले भने नि सस्तो लो कि ऊ चाहिँ के भन्छ अहिलेको 21औँ शताब्दीको चाहिँ कृष्ण हुन आँटेको गोपिनीहरूलाई चाहिँ आकर्षित गर्नको लागि यो गरेको हो भने म जान्दिनँ। तर यस्तो खालको सस्तो लोकप्रियताले रविको चाहिँ उचाइ दिन प्रतिदिन घट्दैछ। त्यही कारणले रवि एउटा युवा नेता हो। म भन्न चाहन्छु भाइ, तिमीले चाहिँ राजनीति गर्दाखेरि एउटा सिद्धान्तमा आधारित राजनीति गर्नुपर्छ, बिना सिद्धान्तको राजनीति हुन सक्दैन। सस्तो लोकप्रियताको आधारमा आज 100 जना मान्छेलाई 100 दिनमा मात्र सिओ नेपालमा बोलाएर सिओ बनाउँछ। को बनायो सिओ? उसको चाहिँ के अरे भाइलाई बनायो। उहाँ चाहिँ कुन चाहिँ पार्टी खोलेर बसेको मान्छेलाई राजसभामा ल्याएर चाहिँ सिओ बनायो, उसको श्रीमतीलाई चाहिँ पिए बनायो। अनि भोलि पर्सि यस्तै सुनकाण्ड नुनकाण्डमा सबै परिवारको चाहिँ मात्रै चाहिँ साँठगाँठ हुने भइसकेपछि अनि कसरी जनताले विश्वास गर्न सक्छ? त्यस कारणले अरू पार्टीले त 10-20 वर्षमा गनायो, रवि त अहिले चाहिँ 3-4 महिनामा गनाउन सुरु गरिसके। यही क्रममा चाहिँ गनाउँदै जाने हो भने रविको चाहिँ अबको चाहिँ 80 सालको निर्वाचनमा खोइ खोइ रवि होइन दुलोभित्र पस्यो, खोइ दुलो खोलाले भगायो भन्ने स्थिति हुनसक्छ। यो कुरा चाहिँ रवि भाइले पनि बुझ्नु पर्यो।
हर्क साम्पाङको तपाईँले प्रशंसा गरिरहँदा उसको विवादको विषय
हर्क साम्पाङको कुरा म भन्न चाहन्छु। आज के अरे बुढा सुब्बा भन्ने त्यो मन्दिर परापूर्वकालदेखि मङ्गलसेन राजाको पालादेखि चाहिँ त्यहाँ भएको बुढा सुब्बाको अगाडि हिन्दू मन्दिर बनाउँदाखेरि आपत्ति नहुने, आज हिन्दू मन्दिरको अगाडि आफ्नो चाहिँ स्वामित्वमा रहेको जग्गामा चर्च बनायो, के फरक पर्यो? क्या लुम्बिनी के अरे हाम्रो चाहिँ के अरे भगवान् बुद्धको जन्मभूमि लुम्बिनीको अगाडिपट्टि चाहिँ के अरे चर्च छैन, लुम्बिनीको छेउमा के अरे चाहिँ राम मन्दिर छैन, लुम्बिनीको अगाडि मस्जिद छैन।
पशुपति तपाईँ धेरै टाढा, पशुपतिमा जानुहोस् न, कुन कुन धर्म छ तपाईँलाई थाहा छ? त्यहाँ हिन्दूहरूको चाहिँ शिवको मन्दिर छ, माथि चाहिँ किराँतीहरूको किराँतेश्वर छ, त्यहाँ बुद्धिस्टहरूको चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ जैनहरूको मन्दिर छ, सिखहरूको मन्दिर छ। हाम्रो चाहिँ के अरे नेपाल भनेको एउटा धार्मिक सद्भाव र धार्मिक चाहिँ सद्भाव एउटा बहुधार्मिक आस्था केन्द्रको रूपमा विश्वमा चिनेको। आज एउटा चर्च बनाएको न्युमा त्यो पाखण्डी त्यो चाहिँ के भन्छ के अरे भारतको भारू र दारू खाएर अनि महिलाको चाहिँ त्यो के अरे ज्यान मारेर ज्यान हत्या गरेर हजारौँ सयौँ चाहिँ परिवार ध्वस्त बनाएर उबाट कमाएको पैसा खानाको न्युमा आज यस्तो खालको धार्मिक सद्भाव बिथोल्ने, एकदम निरन्तर ढङ्गले चाहिँ उक्साउने, अर्काको चाहिँ धार्मिक आस्था केन्द्रमा आक्रमण गर्ने यस्ता खालका शक्तिहरू कोबाट परिचालित भने त्यो अघि नै मैले भनेको छु। मरिसकेका स्यालहरूलाई फेरि पनि निर्मल निवासमा मरिसकेका स्यालहरूलाई फेरि चाहिँ नारायणहिट दरबारमा प्रवेश गराएर फेरि चाहिँ त्यो धर्मगुरु हुन के अरे उद्धत ती ढोङ्गी पाखण्डी ती चाहिँ के अरे कथाकथित पथित पण्डितहरू लागेका छन्। अरू पण्डितहरू त्यस्ता गरेका छन्, अरू पण्डितहरू आफ्नो धर्म साधनामा लागिरहेछन्। दिनमा 1 घन्टा चाहिँ धार्मिक साधना गर्ने, दिनमा 1 घन्टा चाहिँ धार्मिक चाहिँ प्रवचन गर्न नसक्ने मुला त्यो राजनीतिक दलका चाहिँ के अरे चाहिँ भाडाको टट्टु भएर चाहिँ आज चाहिँ धर्मको नाउँमा चाहिँ सद्भाव बिथोल्ने काम गरेको छ। यो हाम्रो लागि निन्दनीय छ। धार्मिक युद्ध भयो भने, धार्मिक सद्भाव भयो बिथोल्यो, सामाजिक सद्भाव बिथोल्यो भने त्यो सामाजिक सद्भाव युद्धको पहिलो चाहिँ गोलीको शिकार त्यही पण्डितहरू बन्नेछ।
अन्त्यमा बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरको गतिविधिलाई कसरी हेर्नुपर्छ? राप्रपाको पार्टी कार्यालय भत्काउनको लागि पनि अल्टिमेटम दिए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, बालेन शाहको गतिविधिहरू केही मात्रामा प्रशंसा योग्य होला, केही मात्रामा विवादित छ। बालेन शाहको एउटा समस्या के हो भन्दाखेरि एउटा 4 जना बट्टा जाने सूर्य चुरोट नाङ्लोमा राखेर बेचेर बेलुकी आफ्नो 4वटा छोराछोरीको लागि एक माना चामल लगेर खुवाउने ती गरिबहरूको लागि रोजगारीको व्यवस्था नगरिकन जुन ढङ्गले उनीहरूको चाहिँ सम्पूर्ण चाहिँ के अरे के भन्छ यो पानीपुरी तरकारीहरू ठेलाहरू जुन लछार पछार गरेर बाटोमा जुन प्रकारको चाहिँ एउटा अमानवीय ढङ्गले चाहिँ उ गरेको छ त्यो एकदम निन्दनीय छ। ठिक छ, कानुन प्रयोग गर्न सक्छ, उनीहरूको चाहिँ सामान हिरासतमा राम्रोसँग लिन सकेला, उनीहरूलाई दण्ड जरिवाना गर्न सकेर उनीहरूलाई सम्झाउन सकेला, उनीहरूको एउटा वैकल्पिक एउटा चाहिँ के अरे रोजगारीको व्यवस्था नगरे। आज नेपालमा साँच्चै के अरे अधिकांश जनताको समस्या भनेको रोजगारी हो, स्वास्थ्य हो, शिक्षा हो। आज मानिसहरू आफ्नो बच्चाको के अरे घाँसपास कपासको लागि, आफ्नो बच्चाको शिक्षा स्वास्थ्यको लागि पैसा कमाउनुको लागि उद्देश्य छ। आज घरमा चाहिँ नाङ्लोमा चाहिँ के अरे 4 खिली चुरोट नबेचिकन बेलुकी छाक नटारे मान्छेहरू त्यो के अरे चाहिँ बालेन शाहको चाहिँ के अरे कानुनदेखि डराउनेवाला छैन। ऊ ज्यान फालेर पनि त्यो के अरे 4 डिब्बा चुरोट बेचेर बेलुकी चाहिँ आफ्नो छोराको लागि एक पाउ मासु र एक माना चामल लान सक्ने चाहिँ के अरे ती चाहिँ परिवार जुन बाध्य छन् ती बाध्य परिवारमाथि जस्तो सुकै कानुन लागोस् त्यो लागू हुने छैन। त्यही कारणले चाहिँ म के भन्छु भने बालेन शाहको मोडल जनता साथमा लिएर विकास गर्ने कि प्रहरीको दण्ड लिएर चाहिँ साथमा लिएर चाहिँ विकासलाई चाहिँ लागू गर्ने त्यो मोडल चाहिँ छान्न चाहिँ म बालेन शाहलाई चुनाव दिन्छु। बालेन शाह म शिक्षक हुँ र मैले विद्यार्थीहरूलाई शान्त पार्दाखेरि लट्ठी लिएर उभिएँ भने मेरो विद्यार्थी 1 मिनटमा शान्त हुन्छ, तर सम्झायो भने मलाई 3 दिन लाग्ला त्यो विद्यार्थी शान्त बनाउन। त्यस कारणले स्थायी त कुन हुन्छ, लट्ठी लिने त्यो क्षणिक हुन्छ, लट्ठी लिउन्जेलसम्म, तर सम्झाउन गाह्रो हुन्छ, त्यो स्थायी हुन्छ। आज बालेन शाहले दण्ड लिएर सडक खुल्ला गरेछ, त त्यो सडकहरू अहिले साँघुरिनु सुरु भएको छैन। जनताको सहभागिता र सहमति बिना त्यस्ता खालका नियम एकछिन लागू गर्ला। कतिवटा प्रहरी चाहिँ परिचालन गर्नुपर्छ त। आज काठमाडौँको प्रत्येक गल्लीको चाहिँ उसमा चाहिँ त्यो पसल खोल्न नदिने भए त्यहाँ यहाँ त 1 लाख त पुलिस चाहिन्छ। आज 80,000 चाहिँ के भन्छ सेना भएको ठाउँमा 1 लाख चाहिँ नगर प्रहरी राखेर नगर प्रहरी के अरे चाहिँ नगरपालिकाको आर्थिक अवस्था धान्न सक्छ अनि यस्तो चाहिँ विकासहरू चाहिँ स्थायी हुनसक्छ। त्यस कारण यस्ता खालका के अरे कोरा के अरे चाहिँ विकास मोडल लिएर अगाडि बढ्दैन। हेर रवि भाइ, ज्ञानेन्द्रले पनि सेना प्रहरीलाई चुनाव गरेका थिए, त्यो चुनाव एक दिन पनि टिकेन। त्यही कारण तिमी ज्ञानेन्द्र शाहको चाहिँ भाइ बन्न चाहिँ छोड है, ऱ्यापमा गीत गा जस्तो राजनीति गर्न सजिलो पनि हुँदैनन् होइन। त्यस कारणले चाहिँ यथार्थ ढङ्गले आज 33वटा वडा भएको ठाउँमा होइन आज सबै वडा चाहिँ एमाले र काङ्ग्रेसका चाहिँ उम्मेदवारले जितेका छन्। बालेन शाह किन जिते तपाईँलाई प्रश्न ऊ साह्रै लोकप्रिय हुन्छ। बालेन शाह लोकप्रिय त होइन, बालेन शाह जितेको नेपालको राजनीतिक दलले गलत उम्मेदवार छान्दा बालेन शाहको चाहिँ विजय भयो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आज चाहिँ केशव स्थापित के एमाले केशव स्थापित जो चाहिँ पटक पटक यो चाहिँ के अरे काठमाडौँमा गनाइसकेको मान्छेलाई मेयर बनाउनु सट्टा त्यो असाध्यै लोकप्रिय सुरेन्द्र डङ्गोललाई नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार बनाइदिएको भए बालेन शाहले जित्थ्यो? ल तपाईँहरू मलाई उत्तर दिनुहोस्, ल भन्नुहोस्, जित्थ्यो? टाउको हल्लाउनुहोस्, जित्दैन। त्यस कारणले आज गलत उम्मेदवार छनौट सुनिता डङ्गोललाई नछानेर केशव स्थापितले छान्दाखेरि बालेन शाह जितेको, थोरै न बालेन शाहको के लोकप्रियता जितेको, खसेको 85 लाख मतमा 33% मत ल्याएर जित्ने मान्छे पनि लोकप्रिय हुन्छ। लोकप्रियको लागि 40% मतमा चाहिँ नाङ्नुपर्छ। त्यही कारणले यो खालि चाहिँ कागले कान लगायो भने कागको पछाडि चाहिँ दौडिएको छ होइन, यथार्थ र सत्य के हो विश्लेषण गरेको छैन। अनि एउटा युट्युबरले भन्यो अथवा एउटा चाहिँ पत्रकारले भन्यो, एउटा चाहिँ उसका चाहिँ यो अहिले त के भन्छ यो रवि लामिछाने र ज्ञानेन्द्र शाहको एउटै चाहिँ तरिका छ। काठमाडौँ 20-25 जना युवा पालेको छ, ऊ जानुभन्दा अब ऊ चाहिँ चिच्चो जान्छ, त्यो 20 जनालाई पहिले नै बसको टिकट हवाई टिकट काटेर तल पठाइसक्छ, अनि युट्युबरहरूले पठाइसक्छ ए टिकट ल, अनि तल चाहिँ ऊ आउने प्लेनको छेउमा आउँछ, आउने बित्तिकै रविको जिन्दाबाद जिन्दाबाद नारा लाउनु लाग्छ। ज्ञानेन्द्र शाहीको चलन त्यस्तै छ। यहाँ 40-50 जना केटाहरू चाहिँ समातेको के अरे पालेर राखेका छन्, कहाँ जानुपर्छ ऊ आउनुभन्दा अगाडि नै मान्छे पठाइसकेको हुन्छ। अनि त्यहाँ फुलमाला किन्न लगाएर अनि जबरजस्ती लगाएर जय जयकार गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल हुने यस्तो खालको काला करतुत कामहरू गर्छ। यो निन्दनीय छ, यो क्षणिक हुनेछन्, यसले दिगो राजनीतिक चाहिँ उसको चाहिँ आधार चाहिँ स्थापित हुन सक्दैन। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ।